नरुन दिदी, नरुन त सन्चो हुन्छ, हामी आएको छौँ, अब केही ठिक हुन्छ नि। नरुन दिदी, नरुन। कहिले बोलाएको छ दिदी अब हस्पिटल?
हप्ता हप्तामा अब लैजाने हो।
हप्ता हप्ता बोलाएको छ, तर फेरि अब जान पाउनु भएको छैन पैसा नभएर।
हजुर, पैसा खोजेर यताउति गरेर बल्ल जाने हो।
पैसा खोज्दा पाउनु भएको छ कि भएको छैन?
त्यो मेलामा हिँडेर यताउति गरिराखेको छु के अरे, अब अलिअलि पैसा जम्मा गरेर जाने हो।
कति पाउनुहुन्छ दिनको तपाईँले मेलामा हिँडेको?
दिनमा टाढा गए पर 400 हो, यहीँ गाउँनी गरे पर 300 हो, 300 आउँछ।
यी सानो बालकलाई हेर्नुहोस् त, उनलाई थाहा छैन होला मलाई थेलासिस जस्तो डरलाग्दो रोग छ भनेर। तर त्यही रोगले गर्दा जन्मेको 10 महिना नहुँदै यो रोगले यी भाइलाई सताइरहेको छ।
बाबु, तिम्रो नाम के हो?
पर्मत।
पर्मत हो। तिमीलाई के दुख्छ? के दुख्छ थाहा छ तिमीलाई? थाहा छैन? ए, कति वर्षको भयो तिमी?
5 वर्ष।
ए, 5 वर्षको भयो। स्कुल जान्छौ कि जाँदैनौ?
जान्छु।
जान्छौ? कहाँ पढ्छौ तिमीले?
बुटुल।
ए, बुटोल पढ्छौ। ए, अनि चाहिँ तिमी हस्पिटल गएको हो? कहाँ हस्पिटल गएको हो?
बुटुल।
यता हेर त।
बुटुल।
ए, बुटोल हो। ए, बाबा कहाँ हुनुहुन्छ?
विदेश।
ए, विदेश हुनुहुन्छ। पैसा पठाउनुहुन्छ बाबाले? ए हो र। अब कहिले जाने हो हस्पिटल?
जान्न।
जान्नौ? यता हेरेर भन त, किन नजाने?
त्यत्तिकै।
भन त, जानु पर्यो नि हस्पिटल त।
त्यत्तिकै।
सानो 6 वर्षकै यी भाइको के दोष थियो भगवान? आज जन्मेर बाबा आमा साथीभाइ परिवारसँग रमाउने स्कुल जाने समयमा रात दिन हस्पिटलको भरमा बाँच्नु परेको छ। आज छोराको यो अवस्था हुँदा आमा भक्कानेर रोइरहेकी छिन्।
हजुर, रातमा निद पनि लाग्दैन। मेला गएर दिदीबहिनीले कुरा गर्दा पनि सँगै त्यहाँ त केही जस्तो लाग्दैन, घर आउँदा कस्तो कस्तो लाग्छ, यसैको याद आउँछ जसतिर पनि।
नरुन दिदी, नरुन। छोरीछोरी
बच्चा बच्चा बाबुले सन्चो भयो नि त भने जस्तो लाग्छ।
नरुन नरुन दिदी, हेर्नु न, भगवान्ले पनि हामी यस्तै गरिबलाई ठग्दो रहेछ दिदी, के गर्ने? भगवान्ले नै यस्तो तपाईँलाई जन्मिएको बच्चा, यति निर्दोष बच्चालाई उसले के गल्ती गरेको थियो र, होइन?
यसलाई यस्तो रोग लाग्नुभन्दा त मलाई लागेको भए बरु जे हुन्छ।
आफूले जन्म दिएको काखको बच्चा आमा मलाई दुखो भन्दा त्यो आमाको मन कस्तो हुन्छ होला। आज छोराको उपचारको लागि कमाएको सबै रित्तियो। अब घरबारी बेच्न मात्रै बाँकी छ। त्यो घरबारी पनि कसैले किनिदिए छोराको उपचार गर्नुहुन्थ्यो अनि हामी बरु मागेर खान्थ्यौँ भन्दै आमा शान्ति नेपालीले भन्छिन्।
आजसम्म त यताउति गरेर घरका अलिअलि भएका गहनाहरू सब बेचेर इलाज गरियो, अलि केही उपाय पनि छैन हाम्रो। अब भएको यही सम्पत्ति हो, यही सम्पत्ति पनि बिकेसम्म हामीले बेचेर बाबुको इलाज गर्न खोजिरहेका छौँ।
कहाँ गएर बस्नुहुन्छ त सम्पत्ति बेचेर फेरि?
बाबुलाई सन्चो हुन्छ भने हामी जहाँ गएर पनि काम गरेर खान सक्छौँ। बाबुलाई ठिक हुन्छ भने हामी जे गरेर पनि गर्न सकिन्छ।
आज काखमा खेल्ने बच्चा बिरामी हुँदा त कहिले पनि मनमा घाम लाग्दैन होला, कति पीडा हुन्छ होला है दिदी?
हजुर, कति हुन्छ कति। अरूको बच्चा यसिताको सँगैको बच्चा हिँड्दा पनि कस्तो लाग्छ, मेरो बच्चा पनि त्यस्तै निरोगी भएको भए स्कुल जान्थ्यो होला भन्ने जस्तो लाग्छ।
स्कुल जान्छ कि नजाने बाबु?
स्कुल जान खोज्छ, मैले पठाउन स्कुल नाम लेखाइदिएको थिएँ, स्कुलमा गएर पनि सुतेको सुतै गर्छ, अचेल पठाएको छैन स्कुल पनि।
शान्तिको श्रीमान भारतमा छन्। लकडाउनले गर्दा कमाइ केही पनि छैन। घरको आर्थिक अवस्था नभएपछि धनबहादुरले अहिले छोराको उपचारको पैसा त पराएको कुरा हो, बिहान बेलुका खान पनि सकिरहेका छैनन्। छोराको उपचार कसरी गर्ने? अहिले श्रीमतीले गाउँघरको मेलापात गरेर दिनको 300 रुपियाँ लिएर छोराको उपचारको लागि पैसा जम्मा गर्दैछिन्।
दिनमा टाढा गए पर 400 हो, यहीँ गाउँ गरे पर 300 हो, 300 आउँछ।
300 रुपियाँ जम्मा गरेर छोराको उपचारको लागि सक्नुहुन्छ दिदी?
जसो तसो गर्नु पर्यो।
कसैले त्यसै ला भनेर दिँदैनन् होइन?
हजुर।
नरुन दिदी, के गर्ने? तपाईँको यो भिडियो हेरेर पक्कै पनि त्यति साह्रो निष्ठुरी पनि हुनुहुन्न हाम्रो दर्शकहरू, पक्कै पनि तपाईँलाई चाहिँ सहयोग गर्छन् दिदी है। नरुनु दिदी, नरुनु।
नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला कार्यक्रम संघर्षको कथा हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाली। म आज गुल्मीको छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 बाँसखर्का लामपाटामा आएको छु। जन्मेको 10 महिनापछि बालक प्रमोद नेपाली थ्यालासिस रोगले पीडित भएका छन्। उपचारको लागि नेपालको विभिन्न ठाउँमा पुर्याउनु भयो, तर आर्थिक अभावको कारण उपचार हुन सकेको छैन। त्यसैले हामी भाइलाई केही सहयोग जुटाउन सक्छौँ कि भनेर यहाँ आएका छौँ। आउनुहोस्, भाइसँग गरिएको र यो परिवारसँग हामी केही कुराकानी गरेका छौँ। यो भिडियो पुरा हेर्नुहोला।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।
मलाई चिन्ने नचिन्ने दिदीबहिनी दाजुभाइ बुवा आमा सक्दो सहयोग गरिदिनु भयो भने मेरो छोराको इलाज हुन्थ्यो भनेर आशा गरेर बसेको छु।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला कार्यक्रम संघर्षको कथा हेर्दै हुनुहुन्छ। म दीपक नेपाली, क्यामेरामा महेन्द्र कौशल। दर्शकबिन, म यति बेला गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 को यो बाँस खर्काको लामपाटा भन्ने ठाउँमा आएको छु। दर्शकबिन, यो ठाउँमा निकै नै दुःख लाग्दो जुन एकजना भाइले हामीलाई चाहिँ एकदमै त्यो मन रोइरहेका छन्। जुन भाइको अवस्था देखिसके पछाडि सारा नेपालीहरूको मन रोइरहेको छ। अचम्म खालको एउटा बिरामीले थला परेको करिब अहिले चाहिँ करिब 3-4 वर्ष भइसक्यो। उपचार गर्दा गर्दै घर सम्पत्ति सकियो। अहिले चाहिँ विदेशमा कमाउन गएका ती उसको बुवाको चाहिँ सबै सम्पत्ति सके पछाडि अब चाहिँ हाम्रो तर्फबाट केही गर्न सकिन्न, पैसा कमाउन सकिन्न भन्ने थाहा पाइसके पछाडि हामीलाई गुहार माग्नु भएको छ। केही हामीले चाहिँ उहाँलाई केही आर्थिक रूपमा केही पैसा सङ्कलन गरेर भाइको उपचारको लागि केही सहयोग गर्न सक्छौँ कि भनेर चाहिँ हामी यो परिवारमा आएका छौँ। परिवारमा आउँदा अझै बिजोग देखिरहेको छु। घरमा बिहान बेलुकी खाने खर्च छैन र यो अवस्था गुजारिरहेको अवस्थामा चाहिँ यो छोराको उपचार कसरी गर्ने भन्ने चिन्ताले चाहिँ एकदमै सताइरहेको छ। सानी दिदी छन्, उसको दाई छन् र उसको आमा छन्। बिहान बेलुकी निमेक गरेर चाहिँ दैनिकी चलिरहेको छ। आज चाहिँ महिनाको धेरै खर्च लाग्छ, त्यो खर्च कसरी बेहोर्ने, बिहान बेलुकी कसरी खाने भन्ने चाहिँ टेन्सनले, चिन्ताले चाहिँ पिरलिरहेको छ। र त्यही चिन्ता अनि त्यही यो वियोगमा चाहिँ हामी केही सहयोग गर्न सक्छौँ कि हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर चाहिँ उहाँको यो घाउमा चाहिँ मलमपट्टि लगाउन सक्छौँ कि भनेर चाहिँ हामी यो ठाउँमा आएका छौँ। धेरै दुःख लागिरहेको छ। आमाको मन कस्तो भएको होला, छोराको उपचारलाई सम्भव छैन, छोराको उपचार भइरहेको छैन, काखमा खेलिरहेको बच्चाको यो अवस्था हुँदा आमाको मन कस्तो भएको होला, अनि हजुरआमाको मन कस्तो भएको होला, यी सानी बहिनीको मन, दिदीको मन कस्तो भएको होला भनेर चाहिँ बुझ्नको लागि र केही हामी सान्त्वना दिनको लागि हामी यो ठाउँमा आएका छौँ। म कुराकानी गर्छु। दिदी नमस्ते।
नमस्ते,
नमस्ते।
नमस्ते।
बहिनीको नाम के हो?
हजुर, मनिका नेपाली।
तपाईँको नाम के हो? ए, अनि तपाईँको नाम दिदी?
मेरो नाम शान्ति नेपाली,
ए, शान्ति नेपाली। अनि बाबुको नाम चाहिँ, उसको बाबुको नाम के हो?
प्रमोद नेपाली।
ए, प्रमोद नेपाली चाहिँ अहिले बिरामी भएको कति भयो ऊ चाहिँ?
10 महिना हो।
ए, 10 महिनाबाट।
हजुर।
जन्मेपछि 10 महिनामा तपाईँले बिरामी छ भन्ने थाहा पाउनुभयो?
पहिला पनि बिमारी भइरहेको थियो, कहिले रुगा लाग्ने, कहिले ज्वरो आउने, कहिले काँसो लाग्ने भइरहेको थियो। 15 दिनमा औषधि खुवाइराख्नु पर्थ्यो। पहिला पहिला ब्लड चेक गर्दाखेरि डक्टर लग्यो, डक्टरबाट पाल्पा लग्यो, पाल्पाबाट काठमाडौँ पठायो, काठमाडौँबाट एक्लै जान नसक्ने भएर यहाँ लुम्बिनीमा अहिले इलाज गर्दैछौँ 10 महिनादेखि।
ए, यति सानो नानु छ, बाबु छ, यति निर्दोष छ, उसलाई केही पनि थाहा छैन। अनि उसले चाहिँ दुःख, अनि चाहिँ मलाई यो दुःख ऊ दुःख भन्दा कसरी थाहा हुन्छ, कसरी थाहा पाउनुहुन्छ तपाईँले?
बाबुले भन्छ खाना छोड्छ, ब्लड सकियो भने हिँड्न सक्दैन, खुट्टा लतार्छ।
आफ्नै आप पनि भन्छ मलाई हस्पिटल लैजानुस् भन्दै। हिजो पनि हस्पिटल भोलि बिहान लैजानु है भन्दै थियो।
उसले आफै चाहिँ हस्पिटल लैजानु मलाई भन्छ है।
हजुर।
अनि खास बाबुलाई भएको चाहिँ के रहेछ, के भन्छ डाक्टरले,
थेलासिम भन्छ के अरे, थेलासिम
के भनेछ? ए के हुँदो रहेछ त्यस्तो भयो भने?
ब्लड बन्ने नसा फुटेको छ भनेको थियो।
यो ब्लड बग्ने नसा फुटेको रहेछ।
हजुर, बन्ने नसा फुटेको छ भनेको थियो।
ए ब्लड बन्ने नसा फुटेको रहेछ।
हजुर,
कसो उपचार सन्चो हुन्छ भनेको छ कि भनेको छैन?
अपरेसन गर्नुपर्छ भनेको थियो।
ए के कति खर्च गर्नुभयो अहिलेसम्म? बच्चा कति वर्षको भयो अहिले?
अहिले बच्चा सानोदेखि 6मा छ।
ए 6 वर्षको भइसक्यो।
हजुर।
अनि उपचार सम्भव छ, सन्चो हुन्छ भनेको छ कि भनेको छैन डाक्टरले?
अपरेसन गरे पहिला ठिक हुनुहुन्छ भनेको थियो। अपरेसन गर्न नि सकिएन। एक ब्लड चढाएको 1 वर्षदेखि औषधि खुवाउनुपर्छ भनेको थियो। त्यो औषधि पनि अझैसम्म खुवाइए छैन। अर्को महिना औषधि खुवाउने भने भन्नुहुन्थ्यो। यो त बुटोल थियो, अहिले 10 महिनामा अहिले आएको यो।
ओहो, भनेपछि साथमा पैसा नभएको कारणले गर्दा डाक्टरले भनेको कामहरू उपचारहरू गर्न सक्नु भएको छैन।
नै सकिए छैन, औषधि पनि खुवाइए छैन। 1 लाख लाग्छ भनेको थियो। दलित भनेर 25,000 छुट हुन्छ भनेको थियो, त्यही पनि खुवाउन सकिए छैन। अर्को महिना औषधि सुरु गर्ने भनेको, त्यहाँ सरकारीमा पाइन्न, बाहिर किन्न पर्छ भनेको थियो। कुन हस्पिटल हो त मलाई त्यति थाहा छैन। अर्को महिना म आफै लिएर जाने हो।
बाबु तिम्रो नाम के हो?
पर्मा
परमत हो। तिमीलाई के दुख्छ? के दुख्छ थाहा छ तिमीलाई? थाहा छैन? ए कति वर्षको भयो तिमी?
पापा बाबा
ए 5 वर्षको भयो। स्कुल जान्छौ कि जाँदैनौ?
जान्छु।
जान्छौ? कहाँ पढ्छौ तिमीले?
बुटुल।
ए बुटोल पढ्छौ। ए अनि चाहिँ तिमी हस्पिटल गएको हो? कहाँ हस्पिटल गएको हो?
बुटुल।
यता हेर त।
बुटुल।
ए बुटोल हो। ए बाबा कहाँ हुनुहुन्छ?
विदेश।
ए विदेश हुनुहुन्छ। पैसा पठाउनुहुन्छ बाबाले? ए हो र। अब कहिले जाने हस्पिटल?
जान्न।
जान्नौ? यता हेरेर भन त, किन नजाने?
त्यत्तिकै त्यत्तिकै।
भन त, जानु पर्यो नि हस्पिटल त। बुटोल रमाइलो लाग्छ कि यो ठाउँ रमाइलो लाग्छ तिमीलाई? यहीँ लाग्छ। अनि बाबुको चाहिँ उपचार चाहिँ कसरी गर्नुहुन्छ? अब तपाईँसँग मैले तपाईँको अवस्था पनि देखिसकेँ, अब अरूको मेलापाता गरेर चाहिँ तपाईँको जिन्दगी चलिरहेको रहेछ। बाबु चाहिँ यति निर्दोष छ, भर्खरै अब कति रहर लाग्दो बाबु रहेछ। कसरी चाहिँ उपचार हुन्छ? उपचार भएन भने के हुन्छ?
आजसम्म त यताउति गरेर घरका अलिअलि भएका गहनाहरू सब बेचेर इलाज गरियो। अलि केही उपाय पनि छैन हाम्रो। अब भएको यही सम्पत्ति हो, यही सम्पत्ति पनि बिकेसम्म हामीले बेचेर बाबुको इलाज गर्न खोजिराखेका छौँ।
कहाँ गएर बस्नुहुन्छ त सम्पत्ति बेचेर फेरि?
बाबुलाई सन्चो हुन्छ भने हामी जहाँ गएर पनि काम गरेर खान सक्छौँ। बाबुलाई ठिक हुन्छ भने हामी जे गरेर पनि गर्न सकिन्छ।
आज काखमा खेल्ने बच्चा बिरामी हुँदा त कहिले पनि मनमा घाम लाग्दैन होला, कति पीडा हुन्छ होला है दिदी?
हजुर, कति हुन्छ कति। अरूको बच्चा यसिताको सँगैको बच्चा हिँड्दा पनि कस्तो लाग्छ, मेरो बच्चा पनि त्यस्तै निरोगी भएको भए स्कुल जान्थ्यो होला भन्ने जस्तो लाग्छ।
स्कुल जान्छ नि जाँदैन बाबु?
स्कुल जान खोज्छ, मैले पठाउन स्कुल नाम लेखाइदिएको थिएँ, स्कुलमा गएर पनि सुतेको सुतै गर्छ, अचेल पठाएको छैन स्कुल पनि, घरमै बस्छ।
उसले चाहिँ दुख्यो भन्दा चाहिँ तपाईँले के भनेर पकाउनुहुन्छ, के छ के भन्नुहुन्छ तपाईँले चाहिँ? अब उपचार गर्न लागि ठुलो पैसा लाग्छ, कसरी मन बुझाउनुहुन्छ तपाईँले चाहिँ उपचार गर्न लागि? बाबुले दुख्यो भन्दा यता गरौँ उता गरौँ भन्दा।
जसो तसो गरेर गर्छु भन्छु। अब यताउति ऋण काटेर हुन्छ कि के गरेर हुन्छ, दिदीबहिनीहरूसित खोजेर यताउति गरेर चलाइरहेको छु। आजसम्म किस्ताहरूबाट पनि ऋण लिएर चलाएछौँ।
बाबु अनि चाहिँ भाइलाई सन्चो छैन भन्ने तिमीलाई थाहा छ हो र?
हजुर। थाहा।
अनि चाहिँ के लाग्छ मेरो भाइको सन्चो हुन्छ जस्तो लाग्छ लाग्दैन तिमीलाई?
लाग्छ।
लाग्छ? बुबाले के भन्नुहुन्छ? बुबाले फोन गर्नुहुन्छ, के भन्नुहुन्छ बुबाले चाहिँ?
गर्नुहुन्छ।
सन्चो हुन्छ भन्नुहुन्छ?
भन्नुहुन्छ।
कतिको माया लाग्छ बाबुको भाइको?
धेरै माया लाग्छ।
हो र? ए अनि चाहिँ बुवाको यो बाबुको चाहिँ उपचारको लागि धेरै पैसा लाग्दो रहेछ, अनि चाहिँ कसरी उपचारको लागि सम्भव छ, कसरी चाहिँ उपचार गर्ने भनेर चाहिँ बुवा मम्मीले के भन्नुहुन्छ? तिमीलाई थाहा छ?
थाहा छैन।
थाहा छैन। छिटो बुवा भाइलाई चाहिँ सन्चो भइदियो भन्ने तिमीलाई भएको छैन?
भएको छ।
अनि तपाईँले चाहिँ कति सहयोगहरू पाउनु भएको छ कि भएको छैन बाबुको उपचारको लागि?
नै अहिलेसम्म केही सहयोग भएको छैन।
केही भएको छैन?
नै।
यदि उपचारको लागि तपाईँको यो घर सम्पत्ति बिकेन अनि तपाईँको कतैबाट सहयोग पनि जुटेन भने कसरी तपाईँले चाहिँ बाबुलाई सन्चो बनाउनुहुन्छ, कसरी बाबुलाई चाहिँ सन्चो भएको हेर्न सक्नुहुन्छ? श्रीमानले के भन्नुहुन्छ, तपाईँको सासू ससुराले के भन्नुहुन्छ?
अब आजसम्म त जसोतसो गरिरहेछौँ, अब पछिको त के हुने थाहा छैन।
मैले सहयोग पाउँछु जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
कसैले सहयोग गरे पाउँछु जस्तो पनि लाग्छ, पाउन्न जस्तो पनि लाग्छ, केही थाहै छैन।
तपाईँ चाहिँ अब यति दुःख रहेछ, तपाईँ आफैमा गरिब हुनुहुन्छ, तपाईँ आफ्नो बच्चालाई हेरेर पनि मन बुझाउने ठाउँ छैन, बच्चा सानो छ, उसले चाहिँ दुख्यो भन्न सक्दैन, आफै काम गरेर खान सक्दैन, अहिले चाहिँ कतै मेरो छोरो गुम्छ कि, मैले उपचार गर्न नपाउँदा छोरो चाहिँ कतै केही हुन्छ कि भन्ने चाहिँ तपाईँलाई धेरै पीडा हुन्छ र रात दिन तपाईँलाई निद्रा पनि लाग्दैन होला।
हजुर, रातमा निद पनि लाग्दैन। मेला गएर दिदीबहिनीले कुरा गर्दा पनि सँगै त्यहाँ त केही जस्तो लाग्दैन, घर आउँदा कस्तो कस्तो लाग्छ, यसैको याद आउँछ जसतिर पनि।
नरुनु दिदी, नरुनु छोरीछोरी
बच्चा बच्चा बाबुले सन्चो भयो नि त भने जस्तो लाग्छ।
नरुनु नरुनु दिदी, हेर्नु न भगवान्ले पनि हामी जस्तै गरिबलाई ठग्दो रहेछ, त्यति के गर्ने, भगवान्ले नै यस्तो तपाईँलाई जन्मिएको बच्चा, यति निर्दोष बच्चालाई उसले के गल्ती गरेको थियो र होइन? कहिलेकाहीँ त अब यस्तो बच्चालाई के गर्ने सट्टा मलाई नै केही भइदिएको भए हुन्थ्यो जस्तो त तपाईँलाई पनि लागेको छ होला, तर के गर्ने?
यसलाई यस्तो रोग लाग्नुभन्दा त मलाई लागेको भए बरु जे हुन्थ्यो।
श्रीमानले के भन्नुहुन्छ छोराको बारेमा?
आजसम्म त सक्नुसम्म त गरिरहेको छौँ के भन्नुहुन्छ। उहाँले पनि टेन्सन गर्नुहुन्छ जतिखेर नि रिँगाउँछ, चक्कर लाग्छ भन्नुहुन्छ।
श्रीमानले पनि त्यस्तै हुन्छ, धेरै पीडा होला उहाँलाई पनि, छोराछोरी घरमा छन् भनेर पनि शान्तले बस्न पाउनु भएको छैन, बिरामी छोरा सम्झिनुहुन्छ होला होइन? अब धेरै पीडा त छ होला।
हजुर
अब एउटा सन्तानमा सबै दुईवटा सन्तान राम्रो हुँदा एउटा कान्छो छोरो काखमा भएको छोरो चाहिँ नराम्रो हुँदा त धेरै मनमा त पीडा छ होला, हामी पनि बुझिरहेका छौँ। अनि अरू छोराछोरीहरू त अरू ठिक छन्?
हजुर, यिनी दुई भाना त ठिकै छन्।
सुरुमा चाहिँ कस्तो भयो मलाई चाहिँ कस्तो खालको लक्षण देखाइरहेको थियो?
पहिला सानैदेखि खुट्टा काम्थ्यो, चेक गराउँदा चेक गराएको कमजोरी लियो भनेर औषधि खुवाएको, खुट्टा काम्न छोडे। त्यसपछि बिमार भइरहेको थियो पहिले सानैदेखि चाहिँ। त्यो ब्लड चेक गराउँदा मात्र यस्तो के अरे यसको ब्लड किन कमी छ भनेर बल्ल थाहा भएको, नानी पहिला थाहै थिएन। 10 महिनासम्म त त्यो औषधिकै भरमा बचाएको थिएँ।
कति जति खर्च गरिसक्नुभयो अहिलेसम्म?
कति भयो होला मस्ती महिनामा 8-9 हजार लाग्छ। अहिले त हप्ता हप्तामा चढाउने भनेको छ।
महिनामा चाहिँ 8-9 हजार लाग्छ।
हजुर,
पहिलाभन्दा सुधार हुँदै गएको छ कि झन् झन् चाप्दै गइरहेछ बिरामी?
अहिले बढी भइरहेछ। पहिला सुरु त 3-3 महिनामा पनि लान्थे, त्यसपछि महिना महिनामा, अहिले हप्ता हप्तामा पनि पर्छ भनिरहेछ।
झन् जन्मेपछि अहिलेसम्म सबै सम्पत्ति छोराकै उपचारको लागि सकिसक्यो होइन, सबै कुरा चाहिँ छोराको उपचारको लागि सकियो, अब त सन्चो होला भन्ने बेला झन् साह्रो हुँदाखेरि झन् पीडा थपिरहेछ होइन?
अहिले झन् बढी भइरहेछ।
अहिले चाहिँ के कस्तो पेट पनि ठुलो बढेर रहेछ, खास के भएको रहेछ त्यो?
यो एकतिरको भाग पुरै बढेछ, पेट सुन्निए जस्तो भयो पनि
खै देखाउनु त कस्तो रहेछ?
यस्तो छ।
ए त्यो पेट पुरै भत्तै बाहिर आएको रहेछ है।
हजुर,
के रहेछ त्यस्तो, के हुँदो रहेछ, के भन्छ डाक्टरले?
पहिला यस्तो थिएन कि अहिले यस्तो भइरहेछ, झन् बढी बढी भइरहेछ।
पेट दुख्यो भन्छ बाबुले,
पेट दुख्यो भन्छ, कहिले खुट्टा झमझमायो भन्छ, कहिले दिमाग दुखिएछ भन्छ।
अनि दुख्ने छोड्ने दुख्ने छोड्ने गर्दो रहेछ।
हजुर,
अब अन्तिम उपाय के सोच्नु भएको छ दिदी? तपाईँले चाहिँ अब अहिले चाहिँ भैँसीसम्म बेचेर नाक कानको सबै बेचेर चाहिँ छोराको उपचार गर्नुभएको छ। अब त सबै कुराहरू बेच्दा बेच्दै सबै सकिने बेला पनि भइसकेछ। अब घरबारी पनि अब यस्तो ठाउँको घरबारी बिक्री होला या नहोला होइन, कसरी उपचार सम्भव हुन्छ अनि चाहिँ के सोच्नु भएको छ, के उपाय छ तपाईँको?
मलाई चिन्ने नचिन्ने दिदीबहिनी दाजुभाइ बुवा आमा सक्दो सहयोग गरिदिनु भयो भने मेरो छोराको इलाज हुन्थ्यो भनेर आशा गरेर बसेको छु।
अब चाहिँ सबै अब भगवान्को आशामा अनि चाहिँ अब सहयोग गर्ने सहयोगीदाताको आशामा आफ्नो सबै केही नलाएपछि अब उताबाट सहयोग हुन्छ कि भन्ने आशा लिनु भएको छ तपाईँले।
हजुर।
हुन्छ दिदी, अब हामी चाहिँ तपाईँको यो अवस्थाको भिडियो हेरेर कसैले सहयोग गरेछन् भने छोराको उपचारको लागि चाहिँ तपाईँलाई हामी फेरि पनि आउनेछौँ केही आर्थिक रूप पैसाहरू लिएर। अब टेन्सन नगर्नु, अब सबै कुराहरू त भोगिरहनु भएको छ। अब भगवान्ले जे जे दिइरहेका छन् के गर्ने, अब हुने खाने भइन्थ्यो भने सामान्य उपचारको लागि पनि यति धेरै हात जोड्नु पर्ने थिएन होला होइन। अब पैसा नभएकै कारणले चाहिँ पनि तपाईँले यसरी हामी मार्फत हात जोड्नु भएको छ, दर्शक मार्फत हात जोड्नु भएको छ। पक्कै पनि यो भिडियो हेर्ने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भाइको अवस्था हेर्नेछन्, यी सानो दिदीको अवस्था हेर्नेछन्। यति सानो भाइको काखमा खेलिरहने भाइलाई चाहिँ बिरामी हुँदा उनको मनमा पनि घाम लागेको छैन। अझै आमाको त झनै मन छिया छिया भएको छ। सानो बच्चा सबै दुई छोराछोरी राम्रो हुँदा भर्खरै जन्मेको यो सानो भाइ अनि आफ्नो छोरा यसरी तडपिरहँदा दुख्यो भन्दा, यता दुख्यो उता दुख्यो भन्दा चाहिँ पीडा धेरै छ। त्यो पीडा खपेर अहिलेसम्म 6-6 वर्षसम्म खपेर बस्नु भएको छ। अहिले बिहान बेलुकी खाने खर्चोसम्म नभएको यो परिवारमा यति दुःख लाग्दो यो रोगले सताइरहेको छ र त्यो तपाईँले पीडा बुझिरहनु भएको छ भने तपाईँले एक एक रुपियाँ सङ्कलन गरेर चाहिँ बुवा मम्मीको लागि वा आन्टीको लागि केही सहयोग गरिदिनु भयो भने पक्कै पनि तपाईँले चाहिँ भगवान् सरह तपाईँ हुनुहुनेछ र साथमा केही भाइलाई चाहिँ जीवन हामीले दिनेछौँ र नयाँ जीवन हामी दिनेछौँ। यतिन्जेलसम्म तपाईँ यो भिडियो हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ आफ्नो लागि तपाईँले यो भाइलाई चाहिँ सहयोग गर्न सक्नुहुन्न भने भिडियोलाई चाहिँ सेयर गर्नुहोला र अन्य नेपाली यो मनकारी दाजुभाइ तथा दिदीबहिनीहरूसँग पुर्याइदिनु होला भन्दै क्यामेरामा साथ दिने साथी महेन्द्र कौशललाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक नेपाली अल्झिलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।
मलाई चिन्ने नचिन्ने दिदीबहिनी दाजुभाइ बुवा आमा सक्दो सहयोग गरिदिनु भयो भने मेरो छोराको इलाज हुन्थ्यो भनेर आशा गरेर बसेको छु।